गट्ठाघर दुर्घटना, ट्राफिक प्रहरीमाथि अभद्र व्यवहार गरेको आरोपमा 4 जना पक्राउ। गट्ठाघर दुर्घटनामा ट्राफिक प्रहरीमाथि अभद्र व्यवहार गरेको आरोपमा 4 जनालाई पक्राउ गरिएको छ। भक्तपुर मध्यपुर थिमी नगरपालिका 3 गट्ठाघरमा साउन 31 गते भएको दुर्घटनामा ट्राफिक प्रहरीमाथि अभद्र व्यवहार गरेको आरोपमा 4 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी राजन कार्कीले जानकारी दिए। उनका अनुसार कपिलवस्तुका 26 वर्षीय सुदीप पराजुली, झापाको बादशाही गाउँपालिका 5 का 31 वर्षीय सुवास बस्नेत, रामेछापको खाँडादेवी गाउँपालिका 6 का 27 वर्षीय देवराज खत्री, उदयपुरको चौदण्डीगढी नगरपालिका 6 का 29 वर्षीय रोहित थापा मगर पक्राउ परेका हुन्। मंगलबार उनीहरूलाई विभिन्न ठाउँबाट पक्राउ गरिएको हो। शुक्रबार अभद्र व्यवहारको कसुरमा जिल्ला प्रशासन कार्यालय भक्तपुरबाट 5 दिनको लागि म्याद थप गरिएको उनले बताए। साउन 31 गते दिउँसो गट्टाघर चोक नजिकै ना 6 ख 2173 नम्बरको ट्रकले बा 49 प 8944 नम्बरको स्कुटरलाई ठक्कर दिँदा ओखलढुङ्गाको चिसङ्गुगढी गाउँपालिका वडा नम्बर 4 खरे घर भई काठमाडौँको कपनस्थित सरस्वती नगरमा बस्ने 65 वर्षीय उत्तम कोइरालाको घटनास्थलमै मृत्यु भएको थियो। 68 लाखमा बनेको भ्यू टावर प्रयोगविहीन। बर्दघाट सुस्ताको कावासोतीमा 68 लाख रुपियाँ लागतमा निर्माण सम्पन्न भएको दृश्यावलोकन स्थल भ्यू टावर बेवारिसी बनेको छ। कावासोती नगरपालिका 1 बालुवा डाँडामा र 68 लाख लगानीमा 60 फिट अग्लो टावर निर्माण गरिएको थियो। 3 वर्षअघि निर्माण सम्पन्न भएको टावरको प्रयोग, रेखदेख एवं सञ्चालन गर्ने निकायमा अभाव अहिलेको बेवारिसी अवस्थामा पुगेको हो। टावरको अहिले स्टिलका बार चोरी हुन थालेका छन् भने भ्यू टावर मद्यपान धुम्रपान गर्नेको रोजाइको केन्द्र बन्न थालेको छ। स्थानीय जितमाया राणाले गुनासो गरे। अहिले त भ्यू टावरमा लगाइएको स्टिलको बार काटेर लगिएको छ, भित्ताका प्लास्टर उप्काइएको छ, लेउ लागेको छ, यत्रतत्र फोहोर फलेको छ, जमिन पनि थाजा भएर फाट्न थालेको छ, उनले भने। टावर बनेपछि पर्यटकीय गतिविधि बढ्ने र स्थानीयको आय आर्जनमा वृद्धि हुने आशाले राणा लगायत भ्यू टावर नजिकै घर भएका स्थानीयवासी खुसी भएका थिए। तर भ्यू टावर बनेको 3 वर्ष हुँदासम्म पनि सञ्चालनमा नआउँदा खुसी भन्दा पनि अहिले असुरक्षा बढेको राणाले बताए। भ्यू टावर सञ्चालन गर्ने निकाय नहुँदा विकृति बढ्दै गएको, बाटोमा हिँड्न पनि डरलाग्दो भएको उनले भने। अबेर रातिसम्म मदिरा सेवन गर्नेको समूह धेरै आउन थालेको छ। कहिलेकाहीँ त दिउँसै पनि लट्ठिएर हिँड्दा स्थानीय बालबालिकालाई पनि डर हुने अवस्था सिर्जना भएको छ। कावासोती 1 का वडाध्यक्ष तबारक अहमद मियाले भ्यू टावर सञ्चालनमा नआए पनि दैनिक 100 भन्दा धेरै आन्तरिक पर्यटक भ्यू टावर क्षेत्रमा घुम्न आउने गरेको बताए। तत्काल भ्यू टावर व्यवस्थित रूपमा सञ्चालन गर्ने गरी नगरपालिकामा पहल गरिरहेको छौँ, उनले भने। व्यवस्थित रूपमा भ्यू टावर सञ्चालन नहुँदा दैनिक आम्दानीको स्रोत गुमिरहेको छ भने रेखदेख नहुँदा त्यस क्षेत्रमा फोहोरको थुप्रो लागेको छ। भ्यू टावर वरिपरि पहिरो जान थालेपछि आर्थिक वर्ष 79-80मा 10 लाख रुपियाँ बजेट विनियोजन गरी नगरपालिकाले कम्पाउन्ड वाल लगाउन सुरु गरेको थियो। चालु आर्थिक वर्षमा पनि कम्पाउन्ड वाल निर्माणका लागि 10 लाख रुपियाँ विनियोजन गरिएको छ। भ्यू टावर व्यवस्थापन र नियमित सञ्चालनका लागि नगरपालिकाले प्राथमिकता राखेको कावासोतीका नगर प्रमुख विष्णुप्रसाद भूषालले बताए। यसै आर्थिक वर्षदेखि वडा कार्यालयले स्थानीयको रेखदेखमा सञ्चालन गर्न दिने बारे मोटामोटी छलफल भइरहेको छ, उनले भने। अहिले देखिएका केही समस्यालाई छिटोभन्दा छिटो सम्बोधन गर्नेछौँ। समुद्री सतहबाट झन्डै 800 मिटर उचाइमा रहेको भ्यू टावर पूर्व पश्चिम राजमार्गको फलफुल चोकबाट 11 किलोमिटरको दूरीमा छ। यस क्षेत्रबाट जिल्लाका अधिकांश भूभागसँगै चितवनसहित भारतीय क्षेत्र समेत देख्न सकिन्छ।